नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। मोरङको सीमावर्ती जोगबनी नाकामा कडाई, नेपाल प्रवेश गर्न परिचय पत्र अनिवार्य। मार्ग खुलेको 15 वर्षपछि म्याग्दीको छिसवाङमा सड़क स्तर उन्नति, असारसम्म तोकिएको म्याद अघि नै काम सम्पन्न। भिरमौरीको मह शिकारमा पुस्ता हस्तान्तरण गरिँदै डोरी र भर्याङको सहारामा मह काट्ने परम्परालाई निरन्तरता। युक्रेनसँगको युद्ध अन्त्य नजिक पुगेको रुसी राष्ट्रपति पुटिनको संकेत। लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा 39 जनाको ज्यान गयो। र आइपीएल क्रिकेटमा आज चेन्नई र लखनऊ तथा आरसीबी र मुम्बई खेल्दै। नेपाल खबरमा अब पूरा खबर। मोरङको सीमावर्ती जोगबनी नाकामा कडाई गरिएको छ। भारतको जोगबनी हुँदै नेपाल प्रवेश गर्नेहरूका लागि सुरक्षा निगरानी सहित परिचय पत्र अनिवार्य गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठकले सीमा क्षेत्रमा हुने अवैध घुसपैठ र आपराधिक गतिविधि नियन्त्रण गर्न कडाई गर्ने निर्णय गरेको हो। त्यसअनुसार सीमा नाकाबाट नेपाल प्रवेश गर्ने हरेक व्यक्तिले आफ्नो पहिचान खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा देखाउनु पर्नेछ। प्रशासनको निर्णयसँगै सुरक्षा निकायले सीमा क्षेत्रमा माइकिङ पनि गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेल नेतृत्वको टोलीले हिजो जोगबनी विराटनगर सीमा क्षेत्रमा स्थलगत अनुगमन सहित नयाँ व्यवस्था कडाईका साथ कार्यान्वयन गर्न निर्देशन समेत दिएको छ। मार्ग खुलेको 15 वर्षपछि म्याग्दीको मंगला गाउँपालिका 5 छिसवाङमा सड़क स्तर उन्नति भएको छ। मंगला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सड़कको बाबियाचौर दरबाङ खण्डको वैकल्पिक मानिएको पोक सेराफाट पिपल बोट छिसुबाङ खोप्टी छ्यारछ्यारे दरबाङ अन्तर्गत छिसुबाङ खण्डमा स्तर उन्नति भएको हो। संघीय सरकारले चालु आर्थिक वर्षमा 3 करोड़ बजेट विनियोजन गरेको योजना निर्माणका लागि सड़क डिभिजन कार्यालय बागलुङसँग ठेक्का सम्झौता गरेको आचार्य पदमदीप जेबीले लक्ष्य अघि नै काम सम्पन्न गरेको छ। सड़क स्तर उन्नति योजनाको म्याद आउँदो असारसम्म भए पनि 3 महिना अगाडि नै सम्पन्न गरेको निर्माण कम्पनीका प्रतिनिधि महेन्द्र आचार्यले जानकारी दिनुभयो। खरेदेखि छेसुवाङ हुँदै ओखोलासम्म 1 किलोमिटर 500 मिटर सड़कलाई पक्की नालासहित 9 मिटर फराकिलो बनाएर ग्राभेल गरिएको छ। 2067 सालमा मार्ग खुलेको सड़क स्तरोन्नति भएपछि आवत जावतमा सहज भएको छिसवाङका दुर्गाबहादुर खत्रीले बताउनुभयो। हिमाली क्षेत्रको साहसिक र परम्परासँग जोडिएको भिरमौरीको मह शिकार अहिले पनि गण्डकी प्रदेशका विभिन्न जिल्लामा हुँदै आएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 4 मिप्रा गाउँ नजिक रहेको छिप्ली भिरमा स्थानीयले ज्यानै जोखिममा राखेर डोरी र भर्याङको सहारामा मह काट्ने परम्परालाई निरन्तरता दिँदै आएका छन्। विश्वकै जोखिमयुक्त तथा साहसिक पेसा मध्ये एक मानिने भिरमौरीको मह शिकारले स्थानीय मात्र नभई विदेशी पर्यटकलाई समेत आकर्षित गरिरहेको छ। स्थानीय शिकारी टेकबहादुर गुरुङका अनुसार विगतमा ज्येष्ठ नागरिकमा सीमित रहेको यो परम्परा अहिले नयाँ पुस्तामा हस्तान्तरण गरिँदैछ। उहाँका अनुसार भिरमौरीको मह औषधिजन्य गुणले भरिपूर्ण भएकाले यसको माग उच्च छ। वर्षमा दुई पटक निकालिने मह वैशाख अन्तिम हप्तादेखि जेठ दोस्रो हप्ताभित्र तथा असोज अन्तिम हप्तादेखि कार्तिक दोस्रो हप्तासम्म निकाल्ने गरिन्छ। भिरमौरीको मह शिकार हेर्न पछिल्लो समय विदेशी पर्यटकको आकर्षण बढ्दो छ। स्थानीयका अनुसार भिरमौरीको मह केवल परम्परा मात्र नभई आय आर्जन र पर्यटन प्रवर्धनको महत्वपूर्ण आधार बन्दै गएको छ। प्राकृतिक तथा साहसिक पर्यटनसँग जोडिएको यो मौलिक सांस्कृतिक संरक्षण र पर्यटन प्रवर्धन गर्न सके ग्रामीण क्षेत्रमा अर्थतन्त्र बलियो बन्ने विश्वास गरिएको राष्ट्रिय समाचार समितिले जनाएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा आज सुनको भाउ घट्यो, चाँदीको बढ्यो लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
प्लग, स्विच वा वायरिङ ठिक अवस्थामा छ छैन नियमित जाँच गरौँ।
जीवन बिमा कम्पनी, नेसनल लाइफ इन्सुरेन्स।
जोखिममा रहेको घर बस्ती नजिकै पोखरी, ट्याङ्की वा अरू कुनै तरिकाले पानीको जोहो गरौं। सेउला, माटो, बालुवा थुपारेर राखौं।
आग लागिबारे चासो राखौँ, चनाखो बनौँ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच।
रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार सुनको भाव तोलाको 2,79,900 रुपियाँ थियो। सुनको भाव घटेको दिन आज चाँदीको भाव बढेको छ। चाँदी आज तोलामा 25 रुपियाँले बढेर तोलाको 5,300 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको भाव अस्ति शुक्रबार तोलाको 5,275 रुपियाँ थियो। अब विदेशका खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्ध अन्त्य हुने नजिक पुगेको संकेत गर्नुभएको छ। तर स्थायी शान्ति सम्झौतामा सहमति भएपछि मात्र आफ्ना युक्रेनी समकक्षी भ्लोदिमिर जेलेन्स्कीलाई भेट्ने उहाँले बताउनु भएको छ। तात्कालिक सोभियत संघले नाजी जर्मनी विरुद्ध जित हासिल गरेको सम्झनामा धेरै वर्ष यता पहिलो पटक सीमित रूपमा आयोजित विजय दिवस परेडपछि क्रेमलिनमा पत्रकारसँग पुटिनले आफ्नो पछिल्लो अभिव्यक्ति दिएको बीबीसीले जनाएको छ। रुसले दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि तात्कालिक सोभियत संघको जितको सम्झनामा हरेक वर्ष मे 9 तारिकमा राष्ट्रिय बिदा मनाउने गरेको छ। यसैबीच रुस र युक्रेनले हिजो शनिबारदेखि शुरू भएको 3 दिने युद्धविरामको अझै धेरै पटक उल्लङ्घन भएको आरोप एक अर्कामाथि लगाएका छन्। यस्तै दक्षिणी लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 39 जनाको ज्यान गएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायलको पछिल्लो आक्रमणबाट कम्तीमा 39 जनाको ज्यान गएको र 15 जना घाइते भएको जनाएको छ। ज्यान गुमाउने र घाइते हुनेहरूमा बालबालिका पनि रहेका बीबीसीले उल्लेख गरेको छ। इजरायली रक्षा बलले दक्षिणी सहर सक्सासियोमा रहे क्षेत्रमा हिजबुल्लाहका लडाकुलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। आक्रमणमा नागरिक हाताहाती समीक्षा भइरहेको इजरायली पक्षको भनाइ छ। हिजबुल्लाहले पनि उत्तरी इजरायलतर्फ ड्रोन आक्रमण गरेको जनाएको छ। इजरायली सेनाका अनुसार आक्रमणमा 3 जना सैनिक घाइते भएका छन्। यसमध्ये एकजनाको अवस्था गम्भीर छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको अप्रेल 16 तारिकमा युद्धविराम घोषणा गरे पनि इजरायल र हिजबुल्लाह बीचको तनाव भने चलिरहेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल दिउँसो 3:45 बजे चेन्नईमा चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स बीच हुनेछ। 10 खेल खेलेको चेन्नई समान 5 खेलमा जित र 5 खेलमा हार सहित 10 अङ्कका साथ तालिकाको छैटौं स्थानमा छ। लखनऊ समान 10 खेलमा 3 जित र 7 खेलमा हार सहित 6 अङ्कका साथ तालिकाको पुछारमा छ। यस्तै आजको दोस्रो खेल बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र मुम्बई इन्डियन्स बीच रायपुरमा हुनेछ। 10 खेलमा 6 जित र 4 हारसहित आरसीबीले 12 अङ्क जोडेको छ। आरसीबी लगातार चौथो स्थानमा छ। यस्तै समान 10 खेलमा 3 खेलमा जित र 7 खेलमा पराजित हुँदै मुम्बई 6 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। मोरङको सीमावर्ती जोगबनी नाकामा कडाई, नेपाल प्रवेश गर्न परिचय पत्र अनिवार्य। मार्ग खुलेको 15 वर्षपछि म्याग्दीको छेसुबाङमा सड़क स्तर उन्नति, असारसम्म तोकिएको म्याद अघि नै काम सम्पन्न। भिरमौरीको मह शिकारमा पुस्ता हस्तान्तरण गरिँदै डोरी र भर्याङको सहारामा मह काट्ने परम्परालाई निरन्तरता। युक्रेनसँगको युद्ध अन्त्य नजिक पुगेको रुसी राष्ट्रपति पुटिनको संकेत। लेबनानमा इजरायलले गरेका हवाई आक्रमणमा 39 जनाको ज्यान गयो। र आइपीएल क्रिकेटमा आज चेन्नई र लखनऊ तथा आरसीबी र मुम्बई खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौं। नमस्कार।